हेलो सम्पूर्ण मित्रहरूमा नमस्कार। अहिले चाहिँ म आफ्नो जन्मथलो ताप्लेजुङ जिल्ला मिकुवा खोला 3 लिबाङमा छु। यहाँ चाहिँ आज एउटा आफ्नो गाउँको मेरो भतिज पर्ने भतिजको चाहिँ शुभ लगन, अनि यहाँको माहौल यस्तो छ। अहिले साँझको 4:30 बज्न लाग्यो, बजिसक्यो भन्दा पनि हुन्छ। अनि यस्तो छ है यहाँको हाम्रो माहौल। त्यही हो,
भयो हैन?
सुरु भयो त। खिचिदिनु
जानु निकाल्दिन ल, सुरु गरिदिनु।
ल, त्यहाँ जानु हो नि।
ल।
हेलो सम्पूर्ण मित्रहरू नमस्कार। अहिले चाहिँ म मेरो भतिजको शुभ लगनमा छु र यहाँको दृश्यहरू, यहाँको भिडियोहरू म तपाईँहरूलाई देखाउन लागेको छु, बनाउँदैछु। हेर्नुहोस्, सरर देखाउने छु है। यहाँ चाहिँ अहिले विशेष गरेर बिहामा नाचिने च्याबुङ नाच, च्याबुङ डान्स हुँदैछ। यो चाहिँ अब च्याबुङ किन नाचिन्छ त, शुभ लगनमा, शुभ विवाहमा किन च्याबुङ नाचिन्छ त भन्दाखेरि यसको अलग्गै इतिहास छ। पुरा इतिहास भन्न अलिक सम्भव नहोला, यस्तो छ है। अनि यहाँ हाम्रो भाइहरू बसेको छ। एकदम जाडो जाडो मौसममा यसरी नाच्दाखेरि अलिकति गर्मी पनि भएको छ होला, एकदम रमाइलो भइरहेछ। अनि यस्तो छ गाउँठाउँको परिवेश माहौल। यता हाम्रो ब्युटिफुल सोल्टिनी है फेरि।
अर्को फेरि मिस नेपाल कविता पालुवा लिम्बू, पालुवा लाबुङ लिम्बू। अर्को यता हाम्रो बुहारी एकदम लिम्बू कल्चरल अर्नामेन्ट कण्ठा अनि एकदम लाएर बस्नु भएको छ। अनि यता हाम्रो सबै रिलेटिभहरू, कोही भान्जा भान्जी, कोही बुहारी, कोही यता मेरो सोल्टिनी नै हुनुहुन्छ, यता मेरो भान्जी, यता मेरो नाति अनि भाइहरू, नाति, यता छोरी है। यस्तो छ है यहाँको। अनि यहाँ माथि चाहिँ खाना बनाउने ठाउँ, चिसो तातो बनाउने ठाउँ। अनि यता यस्तो छ। यता मेरो नाति हो है, एकदम handsome boy and talented, brilliant पनि हो। अनि यता मेरो भाइहरू यता उकालो पानी तान्दै मजाले रमाइलो गरेर बसेका छन्। यस्तो छ है यहाँको बिहाको माहौल है साथी, हेर्न सक्नुहुन्छ। मङ्सिर महिनाको जाडो जाडो मौसम छ, तर हाम्रोमा त्यति जाडो चाहिँ छैन है, एकदम गर्मी गर्मी नै छ। गर्मीलाई भगाउनुको लागि तुङ्बा, हेर्नुहोस् है, गर्मीलाई भगाउने, यो चाहिँ गर्मीलाई भगाउने तुङ्बा। जाडो चाहिँ खासै छैन, हिउँदो भए पनि मङ्सिर महिना भए पनि यस्तो छ भगाउने यस्तो। अनि फेरि अर्को पनि छ भगाउनुको लागि। अब यता चाहिँ डेढा हो यो चाहिँ होइन, पाहुनाहरू बस्ने, पाहुना बस्ने डेढा। ल है, हेलो सबैजनालाई नमस्कार छ है।
हामी धान नाच कार्यक्रम गर्दैछौँ।
सुरु गरौँ है सन्दीप। ल यता मेरो आजको चाहिँ नि शुभ बिहाको बेहुलाको चाहिँ बुवा हुनुहुन्छ है गाइस। यता हाम्रो कल्चरलाई चाहिँ नि जोगाइराख्नको लागि धान नाच्दै हुनुहुन्छ। यता मेरो बुहारी पनि एक सम्बन्धले लुङवा दिदी पनि, अनि अर्को यहाँ दाजु दिदीहरू, मेरो काकी यता, अनि मेरो दाजु है। यस्तो छ हाम्रो कल्चर चाहिँ, यस्तो छ है। शुभ विवाहमा चाहिँ धान नाच्ने चलन छ। यसरी चित परिचित पुरानो चिनजान सोल्टा सोल्टी सम्बन्ध नलाग्नेसँग चाहिँ यसरी धान नाचिन्छ, सम्झनाको लागि है, यो चाहिँ मेमोरीको लागि। अनि फेरि ब्याग, ल यहाँ पनि सुरु भएको अवस्था। ल यहाँ अलिक ठुलो बनाउनु पर्छ है। नाति पनि यहाँ समावेश हुने हो। अनि यस्तो छ ठाउँ होइन। पारी चाहिँ तपाईँको कस्तो देख्दै हुनुहुन्छ, पारी चाहिँ अलिकति बल्ब लाइटहरू बलेको जस्तो देखिन्छ पारी होइन। यो चाहिँ थुकीमा हो, मेरिङदेन गाउँपालिका वार्ड नम्बर 5 थुकीमा। पहिला चाहिँ थुकीमा गाविस, अहिले चाहिँ मेरिङदेन गाउँपालिका वार्ड नम्बर 5 पर्छ थुकीमा। तल खुर्बाताक्तेम, केवाबुङ, अनि माथि चाहिँ नाल्बु गाविस है त, मेरिङदेन 4 होला त्यहाँ माथि। अनि हाम्रोतिर चाहिँ अलिकति यस्तो छ, यहाँ माथि एउटा घर छ होइन, अनि यहाँ तल यस्तो छ। एकदम राति पनि रमाइलो हुँदो रहेछ गाउँघरतिर चाहिँ, गाउँतिर चाहिँ एकदम रमाइलो हुँदो रहेछ। अनि हजुरहरूलाई म यहाँ खाना पकाउने ठाउँ अनि चिसो तातो तातो पानी तताउने खाना पकाउने ठाउँ पनि हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ सब्जी पकाउने ठाउँ, तातो पानी अनि चिया पकाउने ठाउँ है।
क्या
यहाँ यस्तो छ, यहाँ तुङ्बा लाएको छ, एकदमै धेरै छ तुङ्बा लाएको। अब तपाईँहरू पनि तुङ्बा तान्ने बानी छ अब भने चाहिँ तपाईँहरूलाई थाहै होला। यसरी चाहिँ यो तुङ्बा लाइन्छ र तुङ्बा पिपा लाएर तानिन्छ है गाइस। अनि यहाँ यो भाँडा देख्नु सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ दाल पकाएको रहेछ।
हो सर, ल भएन।
यता यहाँ चाहिँ भात पकाएको रहेछ यो खकुवामा। यस्तो छ गाइस, अँध्यारो छ। यता हाम्रो खाना बनाउने बुहारी एकजना, एकजना चाहिँ खाना बनाउने म्याडम हुनुहुन्छ है। यता पनि यहाँ एउटा खाना पकाउने खाना रहेछ कि के हो, खाना रहेछ। यस्तो छ है गाइस, गाउँघरमा यस्तो छ, रमाइलो हुँदो रहेछ। म पनि धेरै वर्षपछि यसरी गाउँघरको बिहामा चाहिँ शुभ लगन विवाहमा चाहिँ यसरी उपस्थित हुन पाएको छु। म धेरै खुसी छु र तपाईँलाई यसरी भिडियो सेयर गर्दैछु। र तपाईँहरूले मेरो भिडियो अगर मन पराउनुहुन्छ भने लाइक सेयर गर्नुहोला र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि सब्सक्राइब पनि युट्युबमा हो भने सब्सक्राइब पनि गरेर मलाई साथ सपोर्ट गर्नुहोला गाइज। ओके, यति नै छ आजको लागि। फेरि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई।